हजुर, म चाहिँ गएँ अब बास्केटबल खेल्नु। तर बास्केटबल खेल्नु गए पनि अहिले चाहिँ फुटबलको सिजन चलिरहेछ है। त्यही भएर मैले चाहिँ जहिले पनि अर्जेन्टिना सपोर्ट हो नि त सानोदेखि नै, त्यही भएर माइलो पनि आयो। ओए,
के छ केटा?
मेरो साथीलाई बधाई छ, मैले भेटेर दिनु पाएको थिइनँ होइन राष्ट्रिय। यहाँ फेरि हेरे, यहाँ हेरे।
हामी अलिक दिनको लागि अर्जेन्टिनियन भइसकेको छौँ है।
हामी कहाँ नेपाली के हो, हामी अर्जेन्टिनामै बोलौँ। ल है, बधाई छ है। ल, यो चाहिँ मेरो साथी हो, योपालि फुटबलर हो क्या, नेपाल चाहिँ नेसनल टिममा परेको छ। मिलन चामलिङ राई, मिलन च्याम्प्स भन्छ, नेसनल टिममा परेको छ, नेपाल नेसनल टिममा फुटबलबाट। अनि I'm very happy for him. साथीहरू सबैले प्रगति गरिरहेछ होइन, म खुसी भन्दा खुसीको अर्को नेक्स्ट लेभल के भन्छ त्यो भइरहेको छु क्या म। सो अहिलेलाई चाहिँ फुटबललाई साइड राखेर जाउँ होला हामी बास्केटबलतर्फ। तर बास्केटबलमा चाहिँ के छ यार अवस्था अहिले फेरि यार, ट्रेनिङ छ भनेर भन्दै थियो, के हुन्छ त त्यस्तै छ भन्दा ला साला चुरोट पो बोकिन रहेछ, थत् त्यस्तो त छ दिमागमा साला। ल है, सकेर बसेको है हामी चाहिँ, रमाइलो भयो अलिअलि भए पनि होइन, धेर चाहिँ खेल्न सकिँदैन त्यही पनि रमाइलै हो। छोटु खोइ त हौ यार। अब म चाहिँ भन्छु मेरो चियामा सुगर छैन हो।
छ
अब यहाँ फेरि तिनजनाको ग्रुपले मलाई आरोप लगाएर यहाँ ब्लडी खगेन होइन, यहाँनिर हाङमाले चाहिँ मलाई आरोप लगाएको लगाएको छ म ब्याड स्टुडेन्ट अरे, जो चाहिँ कार्डियो गरेर आएर गुरु नभएको बेला सबैलाई गाइड पनि गर्छ, ऊ ब्याड स्टुडेन्ट होइन त आजदेखि एक कप चिया खाँदैमा
छ आरोप होइन, प्रुभै भइसक्यो, सबैले चाखेर। हो, सही हो। चिनीसँग भयो नि त, यस्तो खानु पऱ्यो क्या।
होइन, आउँदिनँ म भोलिदेखि।
सन्दीप दा, यता यता गर्नु न।
ए
आज मात्र होइन नि,
ओए
ए हो,
आज मात्र होइन सन्दीप दा, सधैँ हो,
आम्मा,
ए
सधैँ हो।
प्रुफ भइहाल्यो त।
ल,
होइन,
ब्याड, वर्स्ट, वर्स्ट स्टुडेन्ट।
अब यस्तै आफ्नै मित्रहरू हेर न, अब साथीहरू दुश्मन हो क्या, साथीहरू नै दुश्मन हो,
हो त्यस्तै हो।
दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, दुश्मन छ धेरै, दुश्मन हेरेको
दुश्मनहरू हो क्या, सब दुश्मनहरू क्या। ब्लडी तपाईँलाई त्यस्तो
म त
हेरे।
लाग्यो?
होइन, म त मेरो
ल लुनालाई बोलाऊँ न त, ल लुनालाई बोलाऊँ, ल लुनालाई बोलाऊँ।
अनि त्यसो त सबैलाई चखाएर सकाइदिनु न हौ बरु।
एत्तेरिका कहाँ लु फेरि यस्तो, म भनेको फर्स्ट बेन्चर हो क्या, गुड स्टुडेन्ट टाइप्सको।
ब्याड स्टुडेन्ट प्रुभ भइसक्यो।
ह्याङ तपाईँ आफ्नै कसम खानु।
मेरो कसम चिनी छैन।
आम्बो, आफ्नो कसम त खाँदा रहेछ त, तपाईँको कसम किन खाएको होइन?
अँ
कुन एङ्गल हौ यो?
यो मेरो एङ्गल हो, यो देखिरहेछ नि क्लियर क्या, यहाँदेखि माथि ठिक्क। निप्पल पनि देखेको छैन कि, निप्पलदेखि माथि चाहिँ देखिरहेछ क्या।
हो,
के थाहा देखेको नि हुनसक्छ।
छैन, हेर न आफै हेर,
पछि देख्नु
कहाँबाट तपाईँको त्यो उयो खै म तपाईँलाई लाइट लगाइदिन्छु हाङ।
एङ्गल थाहा छ क्या। पर्दैन हौ, पर्दैन क्या, यत्तिकै राम्रो हो, छैन देख्छ त छैन, यहाँदेखि ट्याक्क माथि छ क्या, मेरो हातको यो एङ्गल हो क्या।
यत्तिकै राम्रो तपाईँ।
हेर न कपेको हो, हेर न देखेको छ त छैन नि।
गाइस, यो मेरो दाजुभाइहरूले म त यहाँ होइन केही गर्नै पर्दैन क्या, आयो बस्यो कुरा सुन्यो बस, हाँसेको हाँसै हुन्छ यत्तिकै।
खै खासमा चाहिँ म बेलुका कहिले पनि खाना खाँदिनँ अचेल, तर यहाँनिर आफ्नै गुरुले यहाँनिर माछा भात खुवाउनु, माछा खुवाउनु लिएर आएको, आफ्नै गुरुले चिप्लाउँछ।
रिक्वेस्ट गर्नु भएपछि
संसारकै सबैभन्दा वर्स्ट गुरु।
होइन दुइटा खाना
ए म संसारकै सबैभन्दा जोतको शिष्य हुन सक्छु भने तपाईँ पनि संसारको सबैभन्दा वर्स्ट गुरु हो।
तिनवटा ग्रेभी एड गरेको।
यो उयो
अरू के के
होइन होला हौ।
हो। अब यो माछा के अरे भात बेलुका खाना खानु छोडिसकेको मान्छेलाई भात खुवाउनु ल्याउने हो यसरी?
माछा मात्रै खाने हो नि त। होइन, हल्का राइस नखाने हो क्या आज।
हत्तेरिका।
चिकन मात्रै ए चिकन अरे, फिस मात्रै खाने हो।
अँ ल ल
ल है त।
ओहो छैन।
ल है, हामी चाहिँ फिस खाना खानु आएको छौँ
फिसमै आउँछ होइन, प्लेट पनि हेर न, फिसै छ क्या प्लेटमा।
ए होइन नि, झुना छैन नि यो।
लभली तरिकाले।
आजको चाहिँ
धन्यवाद दाजुलाई है।
ए धरानकै रहेछ त फेरि।
बेसरी हाङमा पनि छ, हाङमा चाहिँ खाना नखाने अरे।
हामीले खाने,
को कसको के के छ अलिअलि खाने अरे, त्यति नै हो।
सेयर गरेर खाने है। त्यसमा
thank you बहिनी, राखिदिनुहोस् न यहाँनिर। अँ धन्यवाद।
यहाँको ट्राई गर्दा हुन्छ, सुप मात्रै खाँदा पनि हुन्छ है हाङमाले चाहिँ,
ओहो
ल फोटो खिच।
माछा नखाँदा।
क्या डग्सलाई यसरी राख्छु, जस्तो सुकै होस् प्रेम मतलब भएन
ठिक छ त, एकदम दामी छ यार।
हो र। हो र, बहिनीले भनेपछि दामी कसरी नहोला त।
धेरै पछि फिस खाना ल है, मजाले खाएँ।
भुजाले मासु हो।
ल कस्तो लाग्यो हौ? धेरै पछि होइन, ओभर मिठो हुन्छ नि धेरै पछि।
लास्ट टाइम खाएको भनेको यहाँ हामी खाएको थियौँ नि,
ए हो त नि, त्यही बेला त नि कसम खाएको होइन, पेट देखाएर।
त्यही हो। अँ अँ, भुँडी त्यो भुँडो कहाँ छ?
त्यो फोटो कसको छ हौ?
त्यो भुँडी कत्रो थियो, अहिले हेर्नु त।
हो सेतो घैँटा जस्तै।
अनि 74 केजीदेखि कस्तो ड्रप भएको छ।
हो सही हो सही हो।
हल्का टच गर्नु पर्दो रहेछ जाँदो रहेछ।
ल ए आजको चाहिँ हाम्रो।
बोस आइज नि छेउमा, दाहिने खुट्टाले गडाप्प हान्नुपर्छ है ल। अनि यो चाहिँ हल्का छड्के छड्के टाइप्सको, खोइ हेरौँ त, यस्तो होइन क्या।
केटाहरू अलि लजाएर हाने जस्तो।
अनि आफ्टर यो बोस टाइप्सको चाहिँ कसले भन्छ बुझिस् इङ्ग्लिस, तपाईँ पछि म आउँछु टाइप्सको क्या। यिनीहरूलाई अलिक ट्रेनिङ पुगेन रहेछ त।
दाइ के भएको छ चाचमा के हो?
हल्का हल्का धेरै होइन।
हो आम्मामा खोइ हेरिदिउँ आँखा, आम्बो क्या डेट दियो क्या दाइ।
आँखा
ओ केटा हो,
खेलाउनु पर्ने हो।
ओए
अर्को
त्यसलाई ओठमा ओठमा त्यसलाई ओठमा। Thank you so much मेरो दाइ।
दाइ कहाँ गायब भएको? ए दाइ डाँडामै।
चाचमा हेर न दाइ फेरि है।
के हो यार?
है
कहाँको यो झन्डा थाहा छैन हामीलाई त।
अर्जेन्टिनाको
यता नेपालको पनि हुनु पर्ने थियो खोइ।
हँ? के को के को नेपालको?
यता हाम्रो ठाउँको हो, नेपालको हो।
अहिले त वर्ल्ड कपको सिजन छ, अहिले यो मात्रै हो।
ए हो ल, ओके
तपाईँ के को फ्यान हो?
ठिक छ। म PSG होइन।
Get out!
तिमीलाई हिजो म अस्ति मैले होइन ए वर्ल्ड कपमा ए ला यार सरी यार,
वर्ल्ड कपको सिजन भनेको कसको फ्यान भनेको PSG पो अरे। दाइ वर्ल्ड कप चल्दैछ नि त, तपाईँ के को फ्यान भनेको कि PSG अरे?
म त होइन।
अँ फ्रान्सको भन्नु खोजेको होला।
ए अँ यस
हामी चाहिँ फेरि त यस्तो है फेरि यहाँ हल्का अँ बुढौली टाइप्सको क्या।
मेसी लभर।
ए चल्दिएको दाइ।
कस्तो जाँच हो यार दाइ।
दाइ के भित्र बस्छ त हौ? छैन चार्जमा।
दाइहरू यार मात्रै हुन्छ यार, भाइहरूबाट केही सिक्नु न हो यार।
गर्मी ओभर भएर कहाँ भाइले अब कहाँ लान्छ? अँ जाऊँ न त्यहीँ।
गयो त रोशन दाइ पनि।
होइन हामीसँगै आउँछ।
अहिले ऊ गर्मीले उहाँ सुत्न सकेन
डाउन। ए हो
ल है अब चाहिँ हामी यहीँको यहीँ भेटार जान आँटेको, अनि रोशन दाईलाई चाहिँ साइड लगाइदिनुको लागि अब यसो
ए हो अँ अँ
ए हो।
तिमी घर जाँदै गर कि हामी एकछिन मास्ति गएर ल। तिमी त्यहाँ ऊ ल, म त्यहाँ अहिले निस्किन्छु त्यहाँ स्कुटी ल्याउनलाई। डन।
के भन्यो
भनिदिनु त फेरि।
के हो अरू हाम्रो गीताको भन्दा त हजुरको पो ठुलो देख्छु त म त।
के भन्यो? सामूहिक जलिल हानिदिने, आफ्नै साथीले आज बेइज्जत गरिदिने।
होइन हल्का मिलाएर। म मेरो साथी कहाँसम्म पुग्नुभयो? रितेशकोसम्म?
उतिसम्म पुगेर आएको, गर्मीले सुत्नै सकेन।
गर्मी त वर्ष लाइन पनि गयो यार फेरि।
सबजना झारेर एकछिन दिदीलाई गाडीमा हालेर राख्नु पर्ला जस्तो छ।
अँ अँ राखिदिउँ न लु,
अँ है
तिमीहरू भेटाएर के
होइन दाइ यत्तिकै हो, सल्लाह मात्रै हो।
नजाने त्यत्तिकै भनिदिएको, गफ मात्रै हानिदिएको।
कहाँ गएर आउनुभएको पासाङ साथी?
म चाहिँ अघि विराटनगर गएर अनि यहाँ दाइले ठिक्क यहाँ
चाचमा छ हो यो त।
अँ यहाँ सब स्केलमा आइरहेछ क्या।
सुदन दाइलाई भेटेँ नि, दाइले यहाँ जाउँ भने यहाँ आएको नि एकछिन बस्नु।
बोलाउनु न नानालाई। केटा तिमीहरू एकछिन निक्ल्यो त, दिदीलाई एकछिन चिसोमा राखिदिउँ।
जग्गा केटा हो।
एकछिन नानी खेलाउँदैछ बस्नु।
बिचरा रहर है। अम्बो के हो नाङ्गै आएर?
लाइन खोइ, लाइन।
लाइन छैन हौ।
लाइन खोइ।
ओइ के हो अनि चाचमा जो पनि चाचमा छ त हौ आज त, के हो केटाहरू त यार।
ले कहाँ
पिकनिक
दामी चिसो।
एसी खाँदै बसेको हामी त यहाँ गाडीभित्र।
ले
अब यस्तो छ, अब लाइन गएको छ कोठामा, अब एसी बालौँ भने त्यही भएर हामी चाहिँ गाडीमै बस्दै।
बिसाली रहेछ, बिसाली।
पङ्खै मऱ्यो क्या हो?
अगाडि हेर्न को छ?
अन्त
ए हावै मरेछ नि त है दिदी। तपाईँको छोरा दामी लाग्यो मलाई,
के भयो? छ त।
बहिनी पनि आएछ।
मलाई नदिने?
यहाँ बोलाउन, यहाँ बोला न पाचे।
दिनु न हौ छोरा, दिनु न हौ मलाई।
उताबाट, उताबाट, उताबाट उहाँ मागलु भाउजूलाई।
अँ म छोरा दिनु न दाइ, तपाईँको त छ त, दुईटा छ त, एउटा दिनु न भनेको।
ल भाउजूलाई माग। अनि दुइटा भयो, दुई हल एक हलको होइन।
ए तेरिका।
भाइको स्पिड देखेर।
केटाहरू ह्याप्पी हो होला है।
केटा, भेडेटारको यात्रा कस्तो भयो त?
आमा, मैले कुदाएकै यो धुलो हो यो।
अनि ओभर हेर्नु।
ओभर उडेको छ नि धुलो त।
ओभर हानेछु है।
लभली।
ओइ खोइ एकजना, ए ल घर जा तिमीहरू। ल ल ल ल ल, गुड नाइट केटाहरू।
ल मेरो भाइहरू।
ल घर चल्दिनु तपाईँ पनि, मातेको छ।
घर जानु।
कि भाटा हान्नु? भाटा हान्दै खेदाउनुपर्छ क्या हो।
दाइले आज एउटा गीत गाइदिनुहुन्छ होला हौ पासाङ दाइले। कस्तो?
मैले चाहिँ होइन, भाइले चाहिँ आज हान्ला जस्तो छ।
भोलि उठ्दा धुलै धुलो हुन्छ। ल भाइ, तर म पनि छिरौँ है। ल गुड नाइट
दाइ पनि आउनु होला नि।
सबैजनालाई, गुड नाइट।
ल गुड नाइट, आजको लागि यति नै हो।
तपाईँ पनि ल।
ल।
गर्नु गर्मी छ, सानो खटियामा सबै अट्नुपर्छ हो। 2 बजिसक्यो, कस्तो गर्मी छ। एसी लगाएको योपालि लास्ट फाइदा भएर, ओभर फाइदा भएर एसी लगाएको। फेरि यहाँ फेरि हल्का ड्रामा चलिरहेछ क्या फेरि। ल है, आज चाहिँ हाम्रो गाइजहरू, हाम्रो दाइ भाइहरू चाहिँ माछा मार्नु जानु आँट्नु भएको छ है। यसो बल्छी धुर्बे टाइप्स।
हजुर, आज माछाको व्यस्त।
अब कोही कता कोही कता हो। अब म चाहिँ जाँदिनँ, किनभने म चाहिँ धेरै कामहरू गर्नुपर्ने छ त्यहाँ, बारी सारी यसो जोत्नुपर्ने छ अलिकति होइन, हल्का काम छ। यहाँ भाइ जान आँटेको छ, दाइ अरे आज फेरि ड्राइभर छ क्या फेरि त्यहाँनिर। ओहो को हो? ल यो हो अब आजको राइड चाहिँ, ड्राइभर चाहिँ यहाँ हुनुहुन्छ है।
ए हो,
म आज फर्स्ट टाइम छिटो आइदिएको, ब्लडले नपत्याइदिएको हो होइन होला भन्छ यार।
कहाँ बजाउँछ को हो त बजाउने, तिमी नै हो?
मै हो। अनि ए जाउँ माथि।
ल जाउँ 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 एकछिन यहाँ।
लुना मलाई एक बोतल पानी देऊ न बहिनी, चिसो। र है आज चाहिँ जिम नजाने, बास्केटबल मात्रै खेल्ने हाम्रो डिसिजन भएर। अम्मामा कान्छा ब्लडले त मार्छ त, बास्केटबल खेल्न आएको छ। ल है खेलेर बसिसकेको छु। अब फेरि 10-15 मिनटपछि फेरि छिर्नेवाला छु म चाहिँ होइन। हेर्नु सक्नुहुन्छ पसिना पसिना आफ्नै कपालहरू। ल साथी हो यस्तै हुन्छ क्या कोही कोही बेला चाहिँ। यो हिजो चाहिँ कपाल बाँधेरै सुती पठाएछु कि, अनि त्यही भएर चाहिँ यहाँनिर कपाल कस्तो लट्ठा पऱ्यो क्या, यहाँनिर भनौँ न नेचुरल डेडलक भइरहेको छ क्या। लक भएको हेर न कपाल यत्रो मोटा थियो, अहिले त खोलेर खोलेर पो त यार। ल हेर न साला काट्दिएँ क्या हो यो त यार। कपाल छ्यार्नु चाहिँ गाह्रो छ है, गाह्रो छ। आमामामा, कस्तो दुख्छ फेरि यो लक खोल्दा। यताको खुलियो, यता खुलियो, यता पछाडिपट्टिको फेरि बाँकी छ यताको। गाह्रो छ, गाह्रो छ हजुर। अनि त्यही भएर काटिदिनु मन लाग्छ क्या, तर के गर्नु, स्टेजमा मजा आउँदैन कपाल छोटो भयो भने। कतिजनाले त त्यो फुली पनि लगाएको छ, कुण्डल पनि लगाएको छ, यो त छक्कै। यो स्टाइल हो अचेलको, यलम्बर राजा टाइप्सको हुनु खोजेको हल्का। आया hello hello everyone, I am under the hair. Hello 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 everyone, I am under the hair. यस्तो छ हल्का कलेक्सन। ए यो त रुम फ्रेसनर हो, यता राखिदिउँ। ट्याक ए जट्ठा ट्याक।
क्रिड एभेन्टस चाहिँ फाँकको जिमीको यता राख्दैन। यो के छ? वर्षा चाहिँ यो चाहिँ YSL, यो अर्को सनेल हजुर होम स्पोर्ट्सवाला यो क्रिड हो। अनि त्यसपछि मैले गाडीमा के के राखेको छु, गाडीमा कोच छ, अनि त्यसपछि बेस छ, अनि टमफर्ट छ गाडीमा। त्यो चाहिँ उयसको लागि राखेको क्या, गाडीमै छर्किनुको लागि राखेको। त्यो चाहिँ अलिक मलाई मन परेन। अनि कोच टमफर्टहरू चाहिँ गाडीमा हाल्छु म। ल है, गुड मर्निङ सबैजनालाई। यो मेरो भतिज, यसले चाहिँ मलाई निन्द्रामै उठाएर एकछिन ल म क्यामेरा पुछेर भन्छु ल। ल यसले चाहिँ मलाई निन्द्रामै उठाएर मुख पनि धोएको छुइनँ होइन, तर अप्पर भइरहेछ। यसको मित्रजनहरू, यसको दाइ त्यहाँ पछाडि। तँलाई के चाहिएको अरे?
स्कुल ड्रेस भन्दैछ।
हँ?
स्कुल ड्रेस सिलाएको छैन, त्यो निकाल्न जान आँटेको।
हो, कतिको टाढो छ?
रेली चोकको।
ए त्यहाँ ड्रेस सिलाएर स्कुल त जान्छस् नि होइन?
जान्छु।
गएनस् भने
कुट्नु।
तँलाई म भाटा र लात्ता एकै तालमा हान्छु बुझिस्?
हुन्छ।
त्यहाँ एक दिन पनि छुटाउनु भएन।
हुन्छ।
साँच्ची?
साँच्ची।
के को कसम भन्छ? बाइबल कसम खा।
हुन्छ, बाइबल कसम।
बाइबल कसम भन्।
बाइबल कसम।
ल है, प्रभुले हेरिरहेको हुन्छ नि, फेरि झुटो कसम खानु हुँदैन बुझिस्?
हुन्छ।
त्यहाँ एक दिन म सोध्छु नि फेरि त्यहाँ।
हुन्छ।
तेरो आमालाई सोध्छु, त्यहाँनिर स्कुल मिस गरेको छ यसले भनेर भन्नु भने फेरि तँलाई खोजी खोजी म हन्टिङ हानी हानी म तँलाई बाटो हान्छु बुझिस्?
हुन्छ।
ठिकै छ, केही छैन, मजाले चाहिँ पढ। तिमीहरू पनि मजाले पढ बुझिस्?
हुन्छ।
तिमीहरूको त छ नि होइन ड्रेस?
हजुर।
लुलु त ह्यान्ची भएर जान्छ नि ड्रेस लगाएर। एउटै स्कुल भयो तिमीहरूको?
एउटै क्लास।
एउटै क्लास हो? मजा हुने भयो त केटाहरूको त यार। ल मजाले पढ्न। कहाँनिर कसकोमा सिलाउनु दिएछस्?
यहीँ ट्याक्क।
हँ?
यहाँ अगाडि।
हो? ल let's go guys. अत्यन्तै प्यारो भतिजलाई, गाउँठाउँको भाइ भतिजहरूलाई माया दिनुपर्छ। भोलिको दिनमा म बुढो भएँ, केही गर्न सकिनँ भने तिमीहरूले कमाएको बेलामा यसो मलाई अरू त केही नभए पनि यसो एक डब्बा चुरोट चाहिँ किनिदिनु ल।
हुन्छ।
हुन्छ?
हुन्छ।
काकाले मलाई वर गरिदिएको थियो पहिला, काका अहिले सक्नु हुँदैन, एक प्याकेट चुरोट चाहिँ किनिदिनु पऱ्यो भने किनिदियो ल एक प्याकेट चुरोट चाहिँ।
यहीँ हो काका।
कहाँनिर हो?
ए अगाडि।
यो आन्टीकोमा।
हजुर।
हाम्रै आफ्नै आन्टीको चाहिँ यहाँनिर चाहिँ फेरि बब्बाल यहाँनिर रेलवे चोकमै ट्याक्कसँगले। ड्रेस त दामी रहेछ त हौ, ट्राई गर त।
ठिक छ, गर्नु पर्दैन, ब्यागी सिलाइमा आएको छ।
ए ब्यागी अरे,
एकदम ब्यागी सिलाइमा आएको छ। लुज होइन, अहिले ब्यागी चलेको छ नि त।
कमन हात मिला आइसला ब्यागी अरे। ल ल ल ल ल ल ल। तँलाई जुत्ता पनि चाहियो हो?
छैन क्या जुत्ता हेर्नु।
कहाँ छ जुत्ताको दोकान?
यहीँ पछाडि।
ए हो, आइज ल। यसले त यार यहाँनिर त जुत्ता पनि अरे हो, यसलाई त यार गिद्दी भयो त ओ साथी, गाह्रो भयो त हौ मलाई त। मार्टिन लाउने त टालै खोइ हेरिदिउँ कस्तो छ मार्टिन चाहिँ।
ठुलै भएको छ होला है। कति नम्बरको छ है?
साला ब्यागी पेन्टमा मार्टिन लाउँछस् त? मार्टिन लाउँछस् साला।
लाग्यो यार, ब्यागी अरे मार्टिन अरे यसलाई। उफ, ठिकै हो, हामी पनि प्ले बोयको लाउँथ्यौँ पहिला।
यो गर न।
ल ट्राई गर त, उ यहाँ बसेर ट्राई भाइ, त्यो कुर्सी देऊ त। अँ मजाले ट्राई गर। खोइ यता देखा त, त्यो उठा, ठुलो भयो। सक्स लाउँदा ठिक्क हुन्छ भाइ, एउटा सक्स पनि देऊ त। छैन ठिक्क छ कि के छ? मजाले ट्राई गरेँ फेरि। तैँले त यो त टिकाउनु पर्छ नि फेरि एक वर्ष, बुझिस्? फेरि यो लगाएर स्कुलमा पुरा फुटबल खेल्लास् फेरि। फुटबल खेल्ने भने जुत्ता खोलेर राख्ने अनि हान्ने। ठिक्क छ ल। आमामामा, ब्यागी पेन्ट स्कुलको पनि तँलाई। ल thank you so much, दामी लाग्यो है मलाई आफ्नै चोकमा है। Thank you so much. Baggy pant आमा स्कुलको पनि, मार्टिन सुज आमै। ल ल ल ल केही छैन, खाजा खानु जानुपर्छ ल। अब खाजा खाएर चल्दिनुपर्छ। जमाना कहाँदेखि कहाँ पुगिसकेछ त है। ब्यागी पेन्टहरू सिलाउँदाखेरि पनि। अनि सर्ट चाहिँ कस्तो छ?
मार्टिन सर्ट पनि त्यस्तै ठुलो नै।
सर्ट ब्यागी नै हो? हो आमामा, अनि सुज पनि ब्यागी, ए सुज पनि मार्टिन। होला क्या। एनिवे अब जमाना अनुसारको हुन्छ नि त। हामीले पनि त्यो जमानामा प्ले बोयको सुज लाउँथ्यौँ होइन, अब अहिले मार्टिनको जमाना रहेछ। मार्टिन त हामी त कोही कोही बेला बाहिर जाँदाखेरि सो गर्दाखेरि मात्रै लगाउँछौँ त हौ मार्टिन त। स्कुल जाँदा डेली लगाइदिने।
तपाईँको महँगो हाम्रो सस्तो नि त।
हत्तेरी कहाँ महँगो सस्तो त्यस्तो केही पनि होइन। अब खाजा खानु आइएको छ, खाजा खाउँ, रमाइलो गरौँ। ए हे के खानु तिमीहरू? भने यहाँनिर ड्याङ ड्याङ भनिहाल, तिमीहरू फेरि स्कुल पनि भ्याउनु पर्ने हो कि। हेलो भाइ, ठिक छ दाइ भाउजू कोही? आमामा दाइ, पूजा अर्चना, पूजा अर्चना आमा यत्तिरिका दाइ बाल्नु पऱ्यो है, बुढी नजरदेखि चाहिँ टाढै राख्नु है दाइ।
हाल्नु परेन दोकानमा।
गुड।
यहाँ ऊ ठिकिरहेछ मनु
तर मलाई दाइ त्यो सिन्के धुपभन्दा यही बटारे धुपै मनपर्छ यार।
यो ठिकै भयो, सिङ्गो धुप्पो।
यहाँ हाम्रो भतिज भान्जाहरूलाई खाजा दाइ, मलाई चाहिँ चिया मात्रै। यार
स्टिप दाइलाई भन्नु, स्टिप दाइलाई
ब्यागी पेन्ट, ब्यागी सर्ट, मार्टिनको सुज, खाजामा चिकन किमा नुडल्स। यिनीहरूको
होइन। यो दाजुभाइ हो, त्यस्तो खालको।
यो जेठा हो, यो कान्छा हो। यो चाहिँ हाम्रो डिके भेनाको सुग्री दिदीको छोरा भान्जा, दुईवटा चाहिँ भतिजहरू हाम्रो गाउँको खेलाडी। यो त हेर्नु न, हेर्दै लाउरे छ यार यो दुईजना त।
लौरो लाग्छ होला, लौरो लाग्नु,
यो दुईजना चाहिँ हेर्दै लाउरे छ।
लौरो लाग्नु।
यो चाहिँ पछि हल्का बिग्रिन्छ होला, एडिक सेडिक हुन्छ होला यो चाहिँ हल्का बिग्रेर, तर यो सुध्रिन्छ फेरि।
यो त पुलिस जस्तो देख्छ। दुईजना चाहिँ लौरै, उयो त पुलिस जस्तो देख्छ।
मामाहरूले सुधार्छ यसलाई चाहिँ फेरि भाटा हानेर।
ट्राई गर्नु।
बिचमा यो चिप्लेला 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 जस्तै भएको थियो क्या यो चाहिँ बिचमा।
यसको त कपाल सबै सेतो रहेछ त नि। हो।
मनुले कति कति ड्याम हान्नु तँलाई? ओभर हान्नु मनुले? हानेन त्यस्तो? ए त्यसले त पड्काइहाल्छ नि फेरि। ए तैँले चाहिँ भेटिस्?
खुट्टामा बाँधेर उल्टो झुन्डाइनु क्या।
म चाहिँ हान्नु मन लाग्दैन, म त माया लाग्छ कि गाली चाहिँ गर्छु। मनुले चाहिँ फेरि दिइहाल्छ, फेरि ड्याम ड्याम दिइहाल्छ फेरि मनुले चाहिँ लाइनमा है लाइनमा। यो चाहिँ मलाई चिप्लेला जस्तो लाग्यो, त चिप्लिन्छ। म त फेरि त्यस्तो कुट्ने ओर्ने गर्दिनँ नि, फेरि घोप्टाउँछु होइन, नाङ्गै पार्छु अनि चप हान्छु क्या, बुझिस्? पन्डोमा लाम लाम चप्पै चप हान्छु म। तर ओभर लाग्यो ब्यागी सर्ट।
माटिनको सुज, खाजामा किमा नुडल्स। ल ल केटा।
अन्त गिलास त
अगाडिकोले गिलास भन्छ।
सिसाले के भन्छ सिरी? गिलास भन्दैन?
अँ, ग्लासै भन्छ, ग्लास।
अनि
र त ग्लास भन्छु कि कस्तो अदालतमा मेरो भाषा बुझ्छ, तिमीले बुझ्दैनौ अरे।
आमाले त गिलास भनेको त किलास भन्यो भनेर भन्छ एकछिन र।
गिलास।
ठिकै हो।
ग्लास।
गिलास।
डरम, ड्रम यस्तै हो। हल्का अब रुम आइएको छ, निन्द्रा पुगेको छैन, फेरि सुत्दिने हो है। ल हेर, ल हेर, कहिले फिल गरेको थिइनँ है मैले यस्तो गर्मी चाहिँ जिन्दगीमा यार। अब फिल गर्नु पर्यो हो, ठिकै छ। हल्का चेक गर्नु। अँ, मञ्जुश्रीमा आएको छु है। यो अलिकति मानसिक चेक गर्नुपर्ने भएर हो। ल है, अब गएँ। नमस्कार सर।
नमस्कार नमस्कार, आउनु ल।
हजुर।
यो सेमी के हो, कस्तो छ अहिले तपाईँलाई?
अहिले सबै कुराबाट ठिकै छ, एक्सर्साइजहरू पनि राम्रै छ होइन। तर अहिले चाहिँ के भइदिएको छ भने अझै त्यो ब्रेथ गर्नु चाहिँ अलिकति नसकेको जस्तो चाहिँ म
तर त्यो पहिलेको जस्तो छैन नि।
पहिलाको त्यो पहिलाको जस्तै नै भयो।
राति कतिको डर लाग्छ?
राति डर लाग्छ मलाई अचेल। सुत्नु समस्या छ।
यो बिचमा औषधि छुट्यो र?
हजुर, कुन औषधि त कन्टिन्यू खाइरहेको छु मैले।
छुटेको छैन नि? यी औषधिहरू? खाइराख्नु भएको छ।
कन्टिन्यू।
निन्द्रा कतिको लाग्छ?
निन्द्रा अचेल लाग्दैन।
लाग्दैन।
हजुर, निन्द्रा लाग्दैन, सास फेर्नु गाह्रो हुन्छ।
अलिकति त्यो त कम हुन्छ नि, अनि बिचमा ग्याप भएछ नि त।
हजुर।
औषधि मिलाउनु पर्थ्यो, आउँदै आउनु भएन। प्यानिक डिसअर्डरको अझै औषधि पुग्दैन है।
हजुर।
डिक्रिज स्लिप अनि एन्जाइटी छ अझै पनि होइन?
हजुर, एन्जाइटी बढेछ अहिले त झन् स्टेजमा पनि कोही कोही बेला त तपाईँको डर लागेको जस्तै हुन्छ। कहिले डर नलाग्ने मान्छे अनि त्यो स्टेजमै आउँछ कि क्या होला, आइहाल्यो भने त के गर्नु यत्रो मान्छेको अगाडि जस्तो।
केही नै हुँदैन त्यो, ढुक्क हुनु, ढुक्क हुनु।
हजुर।
एकचोटि बिपी हेर्नु त सिस्टर, ब्लड प्रेसर कस्तो?
के हो, दुई दुईवटा छ त गाइस। म त के गर्नु लागेछ भनेर भन्दै थिएँ नि।
पापी आँखाहरू हल्का।
चकचक त पापी आँखा।
पापी नजरहरू।
पापी त म हो। हजुर, यता छ भएको छ।
कति दिन भयो यस्तो भएको?
कति दिन भयो विशेष?
3-4 दिन भयो।
3-4 दिन भयो। आँखा त लोभी, मन भयो पापी, राम्रोलाई हेर्दछ।
के छ मेरो भाइ?
किसिमको रोग छैन नि है?
छैन, छैन।
केही कुरोको दबाई खानु है?
नाइ।
चस्मा चाहिँ यही दिए हुन्थ्यो यार।
ह्यारी पटरको जस्तो।
यही लगाएर हिँड्ने।
मेरो भिडियोग्राफर त केही बोल्दैन त, अनि बोल्नु पो पर्छ त हौ विशेष।
सब पर्फेक्ट छ।
लाउँदा सफा कि हजुरलाई देख्दै सफा?
यो अलिक चाहिँ तर ब्लर देख्छ त्यो।
यो लाएर अलिकति ब्लर नै देखिन्छ कि सफा हो?
अलिकति त्यस्तो क्रिस्टल क्लियर चाहिँ छैन।
अहिले हेर्नुहोस् त।
2 4 5 9 ब्लर छ।
ब्लर नै फिल हुन्छ। म अलिकति घुमाउँछु।
245932। म नहेरी।
245932 उहाँले भन्नुभयो।
अहिले?
962749।
ल, यो लाउनुहोस् अनि तपाईँको चस्मा एकचोटि चस्मा लाउनुहोस् त हजुर।
कति हो?
हजुर, चस्मा लगाएर हेर्नु त, तपाईँलाई यसमै राम्रो देखिन्छ।
मेरो चस्मा अरे।
ओके, हटाउनुहोस् त।
95274।
यो लाउँदा चाहिँ गाह्रो हुन्छ।
95274। यो दामी देख्यो यो।
हुन्छ, राम्रो। हजुर, त्यही सोध्नु खोजेको। दिनुहोस् एकचोटि तपाईँको चस्मा किन्दा।
के भन्नु खोज्नु भएको तपाईँले?
के भन्नु खोज्नु?
राम्रो र नराम्रो छुट्याउन नसक्ने यी आँखाहरूको जाँच हुँदैछ आज है।
त्यो दामी
होइन?
मिनिङ त खतरै छ त, अनि राम्रो र नराम्रो छुट्याउन नसक्ने आँखा।
फेरि एकचोटि कम्पेयर गर्नु ल।
हस्।
तपाईँ लाउनुहोस् त।
अब यो त बुढा मान्छेहरूले लाउने चस्मा पो त यस्तो।
होइन होइन होइन, त्यो तपाईँको पावर त्यस्तो आएको छ कि त्यसैले तपाईँले कम्फोर्टेबल हुने गरी चाहिँ भनेको, त्यसैले हेर्नुहोस् एकचोटि।
यो अलिकति त माथि छ नि।
होइन, यस्तै छुटेको छ जमिनमै।
जमिनै त छुटेको छैन।
होइन, त्यही सोध्न खोजेको, मतलब यस्तो तलमाथि त भएको
छैन, त्यस्तो तर अलिकति चाहिँ माथि नै होला यो।
माथि त त्यो हुन्छ कि हजुर, चेन्ज चाहिँ भएको छ हजुर, त्यसैले भनेको।
मेरो पावर बढेको छ? My God, म त सक्दिनँ हो। ला होइन होला साँच्चीमा धेरै।
अलिकति चेन्ज भएको छ, सिलिन्डर पावर एड भएको छ।
ल यार, मेरो आँखा तिमी के हो एउटा यार।
एकचोटि यहाँ बस्नु न त ल, एकचोटि यहाँ पनि बस्नुहोस् त।
ओइ हाँगमाको आँखा।
त्यही हेरिराख्नु होइन, त्यहाँ पुग्न पाएन नि।
अलि ठुलो खोलोमा हो।
प्युपल के के भन्छ प्युपल।
अब ब्लिङ्क गरौँ त, बन्द गरौँ। अँ भयो भयो, ठुलो अब।
के के हो यार त्यो आँखामा? हेत्तेरिका। होइन, तिमी नाप न, लौ त म नापिदिन्छु।
मालिकलाई भ्लगर बनाइसक्यो यहाँ।
त्यही भने यहाँ वानबाटै अलिक परबाट।
तल चाहिँ थाहा हुन्छ।
अँ, मैले
कति चकचकाएको हौ।
के अरे?
उल्टो भयो।
ला के हो?
दोस्ते दोस्त गाउँछ यहाँ के अरे?
यो चाहिँ कहाँ हाल्ने?
यहाँ अन गर्नुपर्छ पहिला। यहाँ हाल्ने। मिलेको छैन कि, एकछिन एकछिन।
ए जाउँ न है, यहाँ म जस्तो यहाँ।
मेरो चाहिँ तपाईँले चेक गरिदिनु ल।
मै गर्छु।
Doctor Steve.
तिमी टाइट गर्छु।
अझ टाइट गर्नुपर्छ।
रेडी हो?
अलिकति यता बस न।
रेडी हो?
हजुर, फुल टाइट भयो। हुन्छ। यहाँ सुन्नुपर्छ ल।
120/80।
120मा बाई 80।
हो।
बाई 80। ल ल ल।
डिफल्ट एन्सर दिदिर तपाईँले।
हो होइन।
डिफल्ट।
अब तिमीले पनि त्यही चाहिँ
कत्रो खतरा क्या अब, 120/80 रे क्या अब।
हेर्दै जाउँ न, जाउँ न, हो क्या।
ल ल ल, हेरौँ है गाइस।
सबै खेला भयो।
अँ क्या।
ए तेरिका, अब उसले पनि ला हो रहेछ त। क्या धड्किन्छ क्या, धड्किन्छ फेरि।
आज त उयो पनि नाप्ने, हाइट पनि नाप्ने आज।
यस।
120 90।
110/70।
यहाँ पूर्णको चाहिँ घाँटीको समस्या भएर घाँटीको चाहिँ जचाउन आएको यसको चाहिँ। ओइ सबै चेकअप सकेर हाइट घटिँदैछ है, मजा आयो।
तपाईँहरूलाई केही हेल्थ रिलेटेड।
वेटिङ कस्तो भयो?
अब गाइज, यस्तो मेरो चाहिँ नि, म चाहिँ खासमा कसैलाई पर्खाउँदिनँ पनि, अनि म पनि पर्खिनु नपरोस् भन्ने खालको, कहिले म गरिदिन्छु भ्लग 0.5मा हो, त्यस्तो खालको हो नि त। अनि उता हस्पिटल गएर आए पछाडि मेरो त जुम्बा क्लास हो, अब छिट्टो यहाँ 4-10 मिनट जति मात्र गर्ने भइहाल्छ भन्नुभयो क्या। मलाई त थाहा थिएन। यहाँ आएको त भाइ सब यति धेरै लाइनमा थियो, यति धेरै लाइनमा थियो, पर्ख्यौँ हामीले 1.5 घन्टा जति।
किन धेरै लाइनमा थियो थाहा छ?
किन?
अघि लाइन गएको थियो नि त बाक्लो।
अँ, त्यही भएर होला है।
अनि मेरो जुम्बा क्लास पनि मिस भयो, मलाई क्या चुकचुक भइरहेको छ होइन। अनि फेरि मेरो आफ्नो काम पनि छ क्या, पर्सनल कामहरू पनि सकेर सब कति बेला भ्याएर अनि फेरि जिम जानुपर्ने।
ठिकै छ अब, भयो त यति त।
म खासमा अघि कि हाङ अहिले त पुग्यो, तपाईँ पेट दुख्यो भनेर भन्दै थियो नि होइन, त्यसो नभनेको म त अटोमा चलिदिइसक्थेँ म त। फेरि साथीभाइहरू बिमार भए पछाडि कस्तो नराम्रो लाग्छ नि त, कसरी छोडेर हिँड्छ।
मेरो त्यो यस्तो भयो क्या, यस्तो हो क्या हाङमा, त्यो मेरो ग्यास्ट्रिक निको भयो कति भएको थियो नि त।
कसो?
आज फेरि त्यो मैले त्यो भतिजलाई बिहानको 8 बजीतिर आइज, किनभने त्यो नयाँ ड्रेस लगाएर जाने भन्नु क्या। अनि बिहानको 8 बजी आइज, मलाई उठा, अनि तेरो ड्रेस निकालिदिन्छु, जुत्ता किनिदिन्छु, अनि जा भनेर मैले भनेको थिएँ। अनि बल्ल बल्ल भर्खर भर्खर निदाएको जस्तै मलाई फिल भएको थियो क्या। अनि आएर उठायो, उठेँ, गएर लुगासुगा किनिदिएँ। अब त्यत्तिकै गर्नु भएन, खाजासाजा खुवाइदिएँ तिनीहरूलाई। अनि म चाहिँ केही खानु मन थिएन, चिया खाएँ क्या खाली पेटमा। अनि त्यसपछि त्यति बेलै अलिअलि दुख्दै थियो भुँडी, त्यही पनि म आएर सुतेँ, निदाएँ।
ओहो, ग्यास्ट्रिक त।
को कोले फोन गरेछ, कता कताबाट फोन आएछ, युकेतिरबाट पनि फोन आएछ होइन।
त्यो त आउँदै पऱ्यो नि।
युकेबाट पनि फोन आएछ। मैले उठाउने त्यो उठाउँदै उठाइनँ क्या, भन्दा पनि मैले चालै त पाइनँ, साइलेन्टमा हुन्छ म जहिले पनि।
होइन म पनि भनिदिन्छु यो कुरा चाहिँ, दिदीलाई पनि भनिदिन्छु।
मञ्जुश्री पनि
तर यस्तो हो, तपाईँको अपोइन्टमेन्ट आज छ भनेर मलाई हिजै विशेषले भनिसकेको थियो। अनि मेरो पनि I checkup गर्नु थियो, म त जानु आँटेको थिएँ। अनि ए हाङको पनि हो भोलि, ल ठिकै छ नि त भनेर अनि विशेषले मलाई कल गर्यो, दिदी हाङ दाइले त फोनै उठाउनु भएन त भने। अनि मैले तपाईँलाई गरेँ, आज हो डक्टर उयोको आउने रे, आजै हो भनेर मैले भन्नुको लागि भनेर कल गरेको, दुईचोटि गरेँ, फेरि दुईचोटिभन्दा बेसी म कसैलाई नै कल गर्दिनँ क्या। अनि फेरि अनि पछि चाहिँ अनि उठ्नु भएछ, अनि कल गर्नुभयो त्यसको बादमा।
मेमोरी फुल भएर गाह्रो भइसक्यो हौ यार।
मैले क्लियर गरिदिएँ त।
ए हो, बाई बाई, टेक केयर।
ल बाई हाङ, ल
म अब भोलि काठमाडौँ पछि भेटौँ।
ल काठमाडौँ पछि भेटौँ न, भोलि भेट हुँदैन, मेरो पनि इभेन्ट छ भोलि।
ल ल ल, जाऊ जाऊ, मजाले देऊ है त्यहाँ ब्रिफिङहरू, केटाकेटीलाई मजाले सम्झाउ है।
ओके ओके सर।
फेरि तिमीलाई मैले पढाउनु पऱ्यो भने फेरि नराम्रो होला, मुखसुख सबै बिगारिदिन्छु नि म त। फेरि मैले पढाउनु पऱ्यो भने त अनुहार सनुहार सब बिगारिदिन्छु। ल है साथी हो, यो हाङमालाई तर्साएको ठाउँ चाहिँ, हाङमालाई चाहिँ यहाँ तर्साउँछ भनेर भन्छ होइन, तर तर्साउनु त तर्साउँछ, कति कति ठाउँमा त चाल पनि दिन्छ नि त, त्यस्तो चाहिँ भएको होला सायद होइन, जहाँसम्म लाग्छ मलाई। ल है, अब यस्तो हेल्दी खानु पाइन्छ है बुहारी आएपछि चाहिँ। आँप पनि आइहाल्यो, भर्खर बास्केटबल हिर्काएर आएको, आउनु बित्तिकै अब बुहारीले ट्याक्क राखिदिनु भयो। बुहारी खाएर ल, thank you.